हेलो मेरो किसान मित्र साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँको जस्तै आज पनि म उपस्थित भएको छु र आज कुखुराको 28औं दिन, आज 28 दिनमा प्रवेश गरेको छ र 28 दिनमा के के गर्नुपर्ने छ, हामीले के के कुरामा सावधानी अपनाउनु पर्नेछ, अब हामीले कसरी अब आउने दिनहरूमा काम गर्नुपर्नेछ, यी कुराहरूमा केही भन्न गइरहेको छु। कृपया यो भिडियो मजाले पुरा अन्तिमसम्म हेरिदिनु होला, किनकि तपाईहरुले एउटा सक्सेसफुल, एउटा राम्रो किसान, कुखुरा किसान बन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो बाँकी रहेका भिडियोहरूलाई पनि तपाईहरुले फलो गर्नुहोला। पक्कै पनि कुखुरा व्यवसायमा राम्रो सफलता हासिल गर्नलाई यो भिडियोले केही न केही मद्दत तपाईहरुलाई पुर्याउनेछ। र सुरु गरौँ आजको भिडियोमा। आज कुखुराको 28औं दिन र 28औं दिनमा हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ र अगाडिका दिनहरूमा हामीले के के गरौँ, यी त पछाडिको भिडियोहरूमा मैले भन्दै आएको छु भने अबको आउने दिनहरूमा हामीले के के गर्नुपर्ने छ। अलमोस्ट मेरो कुखुराहरू भनेको तपाईँको 1200 ग्राम क्रस छ। सबै कुखुरा भनेको कुनै कुखुरा तपाईँको 1.5 किलो छ, कुनै कुखुरा 1 किलो छ, कुनै बिचमा छ। सदर हामीले नाप्दाखेरि भनेको मैले एभरेज वेट निकाल्ने तपाईँहरूलाई भनिदिएको छु। एभरेज वेट भनेको खोरको वरिपरि ठुला साना हामीले 5 देखि 10वटा कुखुरालाई वेट लिने र वेट निकाले पछाडि भागा तपाईँको जति किलो हुन्छ, कतिवटा कुखुरा जोखिन्छ, हामीले वेटमा हामीले भाग तपाईँको कतिवटा कुखुरा लिएको छ त्यति भाग गर्ने बित्तिकै हाम्रो एभरेज वेट खोरको वेट निक्लिनेछ। र एभरेज यिनीहरूको वेट भनेको 1200 ग्राम क्रस छ, एभरेज 1200 छ भने अबको यो हप्ता भनेको सबभन्दा कुखुरा धेरै बढ्ने भनेको 28औं दिनदेखि 35औं दिन हो। यसमा भनेको तपाईँको कुखुरा लगभग 3 पावासम्म बढ्नेछ। यतिखेर हामीले बहुत ध्यान दिनुपर्ने हुन्छ। यही हप्तामा हाम्रो कुखुराले भनेको मजाले वेट लिने हो र प्राय कुखुरा मर्ने पनि भनेको तपाईँको 28 र 25, 28देखि 35औं दिनसम्ममा यो जुन एक हप्ताको पिरियड छ यतिखेर कुखुराहरू भनेको धेरै मोर्टालिटी हुने, धेरै मृत्युदर बढ्ने गर्दछ। र किन मृत्युदर हुन्छ र मृत्युदर के कारणले हुन्छ भन्ने कुरामा म छलफल गर्न गइरहेको छु। र सुरु गरौँ किन मृत्यु हुन्छ भन्ने कुरामा। जस्तै 28औं दिनमा लागेपछि अब बिटुको दानाको पालो आयो। बिटु दाना भनेको तपाईँको अलिकति साइजमा पनि ठुलो हुन्छ, ठुलो दाना हुन्छ। जस्तै B0 मसिनो हुन्छ, B1 अलिकति ठुलो र B2 भनेको धेरै ठुलो हुन्छ। र त्यो तुलनामा भनेको जति कुखुराले आहारा खाने गर्दछ, चारो खाने गर्दछ, धेरै डोजमा उसले खान्छ, किनकि एउटा तपाईँको जुन चारोको साइज हुन्छ धेरै ठुलो हुन्छ र यिनीहरूको जात भनेको तपाईँको 24 आवर चारो खाइरहने भएको हुनाले गर्दाखेरि हामीले यिनीहरूलाई आफैले अन्दाज गरेर हामीले चारो दिनुपर्ने हुन्छ। यिनीहरूले भनेको बेसी चारो खाइदिए पछाडि भनेको र दिउँसो गर्मीको